नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरू यति बेला ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। आज म मेष राशिको विषयमा चर्चा गर्दैछु। मेष राशि राशिहरूमध्येको पहिलो राशि। यदि तपाईहरूको नामको पहिलो अक्षर चु चे चो ला ली लु ले लो अ यी अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने पनि तपाईको पनि मेष राशि हो। अब मेष राशि हुने महानुभावहरूलाई शनि ग्रहको साढेसाती दशा सुरु हुँदैछ, जो 7.5 वर्ष चल्नेछ र यो 30 वर्ष पछाडि यो साढेसाती दशा मेष राशि हुने महानुभावहरूका लागि आइराखेको छ। विक्रम सम्वत 2082 सालको वैशाख अन्तिम जेठको पहिलो हप्ता अथवा जेठ महिनाबाट 82 सालबाट सुरु भएको यो साढेसाती दशा 82, 83, 84, 85, 86, 87, 88, 89, 89 सालसम्म, अबको 7.5 वर्ष 82 सालबाट 89 सालसम्म मेष राशिका लागि शनि ग्रहको साढेसाती दशा चल्दैछ। किनकि 2082 सालमा शनि ग्रह कुम्भ राशिबाट राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नेछ। मीन राशिमा शनि ग्रह प्रवेश गरे सँगसँगै मेष राशिका लागि आफ्नो राशिबाट द्वादश भावमा शनि ग्रह रहनेछ। आफ्नो राशिबाट द्वादशमा अथवा आफ्नो राशिमा अथवा द्वितीयमा शनि ग्रह रहँदाखेरि त्यो राशिलाई शनि ग्रहको साढेसाती दशा लाग्छ। अब शनि ग्रहको साढेसाती दशा भन्ने बित्तिकै धेरै डराउनै पर्ने भन्ने कुरा चाहिँ होइन, किनकि हाम्रो समाजमा त फेरि साढेसाती भन्ने बित्तिकै मान्छे डराउने, अब फेरि तमाम ज्योतिषीलाई त्यही चाहिँ बाटै हुने, साढेसाती भन्ने पूजा लाउने एउटा चाहिँ कमाउने बाटो पनि हुने, त्यस्तो पनि भएको पाइन्छ। त्यसरी साढेसाती दशा भन्दैमा डराउनु पर्ने चाहिँ होइन है। साढेसाती दशाले तपाईँलाई राम्रो गर्ने कि नराम्रो गर्ने भन्ने कुरा चाहिँ तपाईँको जन्म कुण्डलीमा रहेको शनि ग्रह राम्रो छ कि नराम्रो यसले डिपेन्ड गर्छ, यसले भर पर्ने हो। साढेसातीले कोही मान्छेलाई राजा गराउँछ, करोडपति गराउँछ, त्यही साढेसाती दशा हो कोही मान्छेलाई चाहिँ करोडपतिबाट रोडपति ल्याउँछ, राजाबाट रङ्कमा बाटोमा ल्याएर कता लान्छ कता लान्छ टुङ्गै हुँदैन। त्यो के को कारणले भन्दाखेरि शनि ग्रहलाई न्यायको देवता भनिन्छ, दण्डाधिकारी भनिन्छ। शनि देवता न्यायको देवता हो, दण्डाधिकारी हो। यसले यो के हो त भन्दाखेरि मेष राशिका लागि त 30 वर्षपछि आउँदैछ। जस्तै अहिले कोही व्यक्ति 30 वर्षको उमेरमा छन् भने उनीहरू जन्मिने बेलामा अब साढेसाती दशा अलिअलि भएको थियो, अथवा 60 वर्षको मान्छे अहिले तपाईँहरू हो, 60, 61, 62 भनौँ न, त्यो सेरोफेरोको हो भने तपाईँहरूको चाहिँ 30 वर्षको उमेरमा, 30-32 को उमेरमा तपाईँलाई साढेसाती दशा चलेको थियो। फेरि साढेसाती दशा भन्ने बित्तिकै हाम्रो समाजमा चाहिँ सबैको एउटै मानसिकता छ, त्यही हुन्छ, त्यही चाहिँ हातखुट्टा भाँचिन्छ, त्यही नै, त्यो होइन। साढेसाती दशा तपाईँको उमेर अनुसार फरक पार्छ। जस्तै मेष राशि हो, तपाईँको चाहिँ बच्चा हो, बच्चालाई चाहिँ साढेसाती दशा चलेको छ भने के हुन्छ भन्दाखेरि बच्चाको चाहिँ पढ्न मन लाग्ने हुन्छ, बच्चालाई चाहिँ अलिकति चोटपटकहरू लाग्ने हुन्छ। अलि उमेरको मान्छेलाई साढेसाती दशा चलिराखेको छ भने उसको त्यही किसिमको कुरामा चाहिँ डिस्टर्ब गरिराखेको हुन्छ। अलि गएर चाहिँ अलि वयस्क हो भने चाहिँ विवाहमा ढिलो, अब अलि युवा हो विवाह गर्ने उमेर छ भने साढेसातीले विवाहमा ढिलो गराउँछ, कारोबार हुन दिँदैन, काममा अनसक्सेस गराउँछ। अलि चाहिँ गएर चाहिँ जिम्मेवारी व्यक्ति हो भने चाहिँ ढाडको चाहिँ अलि चाहिँ उमेरको मान्छे भने ढाडको समस्या गराउँछ, नसाको समस्या गराउँछ, हड्डीको समस्या गराउँछ, हैन, सन्तानमा समस्या गराउँछ। यस्ता विभिन्न कुराहरू हुन्छन्, त्यो अवस्था हेरिकन हुन्छ। साढेसाती दशा लाग्दैछ मेरा बा हो भनेर डराउने आत्तिने गर्नुपर्ने कुरा होइन। र धेरै मान्छेहरूले अर्को कुरा पनि के गरेको पाइन्छ भन्दाखेरि यतापट्टि साढेसाती दशा लागेको हुन्छ, राशिका आधारमा गएर उता गएर निलम लाउँछन्। शनिको चाहिँ शनि साढेसाती दशा चल्यो भनेर निलम लाउँछन्। अब आफ्नो राशि मेष राशि छ, कुण्डलीमा शनि ग्रहको अवस्था के छ कसो छ थाहा छैन, त्यत्तिकै गएर अब बजारमा गएर निलम लाउँछन् अनि निलम लाएपछि झन् पछि झन् बर्बाद गराउँछन्। कहिले पनि रत्न लाउने बेलामा त्यसरी लाउने कुरै होइन, यो राशिका आधारमा लाउँदाखेरि कहिलेकाहीँ राम्रै हुन पनि सक्छ। तपाईँको कुण्डलीमा ग्रह राम्रो छ भने, तपाईँको कुण्डलीमा ग्रह नराम्रो छ भने त्यही रत्नले फेरि तपाईँलाई डामाडोल गराउँछ। एउटा कुरा ख्याल गर्नु, कसैलाई त्यस्तो हुनसक्छ, तपाईँले रत्न लाएपछि तपाईँलाई नराम्रो भइराखेको पनि हुनसक्छ। तपाईँको कारणले रत्न लाउने भन्ने विषय होस् अथवा साढेसातीको फल मलाई कस्तो मिल्छ भन्ने कुरा चाहिँ तपाईँको कुण्डलीमा रहेको शनि ग्रहले प्रदान गर्छ। शनि ग्रह तपाईँको कुण्डलीमा राम्रो अवस्थामा छ, स्वगृही छ, मकर राशिमा कुम्भ राशिमा छ, उच्च छ, तुला राशिमा छ, नीच भएर बक्री छ भनेको मेष राशिमा छ तर बक्री छ, नीच भएर बक्री हुँदा पनि उच्चगत फल दिन्छ, उच्च छ।
मित्र गृहीमा छ, आफ्नो चाहिँ मित्रको घरमा छ भने तपाईहरुलाई साढेसाती दशा लाए पनि त्यसले असर गर्दैन, त्यस्तो नराम्रो गराउँदैन। तर कुण्डलीमा शनि ग्रह चाहिँ नीच छ, अशुभ छ, पाप ग्रहको प्रभावमा छ, पाप ग्रहको बीचमा छ, राहुसँग छ, केतुसँग छ, मंगलसँग छ हैन, अथवा पाप ग्रहको दृष्टिले युक्त छ, अनि गएर चाहिँ शत्रुको घरमा गएर बसेको छ हैन, त्यो हो भने चाहिँ शनि ग्रहको साढेसाती दशा लगाएपछि त्यही त्यही ग्रहसँग सम्बन्धित कुरामा चाहिँ तपाईलाई हानि गर्ने हो। त्यो कुरा त्यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईको कुण्डलीमा शनि ग्रह शत्रुको घरमा गएर बसेको छ, त्यही पनि गएर पाप ग्रहले दृष्टि दिएछ भने त्यही पाप ग्रहसँग अब त्यो हरेक ग्रहको आफ्नो सम्बन्धित चिजहरू छन्, त्यसले असर गर्ने। त्यसैले चाहिँ शनि ग्रह दशा लाग्दैमा आत्तिनु पर्ने भन्ने कुरा होइन। सबभन्दा पहिलो कुरा अब यो जुन 2082 देखि 2089 सालसम्मको 7.5 वर्षको समय मेष राशिका लागि यो 30 वर्षपछि यो साढेसाती दशा चल्दैछ। तपाईहरुलाई साढेसाती दशा अलिकति ढिलो समयसम्म चल्ने, 2.5 वर्ष चल्ने भएको कारणले यसले 2-4 महिना पहिलादेखि नै यसको फल प्रदान गर्दछ। त्यसैले मैले अहिलेदेखि नै अलिकति सतर्क रहनुहोस् है भन्नका निमित्त यो भिडियो बनाएको हो। तपाईलाई पहिलेदेखि त्यसको अब प्रभाव चाहिँ पार्न सक्छ। जस्तै साढेसाती दशा लाग्ने बित्तिकै शनिको दशा भनेको शनि दशा आफैमा ढिलो ग्रह हो। जस्तै अरू अरू दशा चाहिँ अब जस्तै चन्द्रमा सबभन्दा छिटो हिँड्छ, 2.25 दिनमा चाहिँ हैन राशि परिवर्तन गर्छ, सूर्यलाई 1 महिना लाग्छ हैन, अब भने जस्तो शनिलाई चाहिँ 2.5 वर्ष लाग्छ। त्यस्तै अब तपाईँलाई 7.5 वर्ष चाहिँ हुन्छ। त्यसैले हरेक काममा ढिला सुस्तीको चाहिँ लक्षण, काम चाहिँ बिग्रिने, अनसक्सेस हुने, अन्तिममा काम बिग्रिने, अब चाहिँ यो ढाडको समस्या इत्यादिहरू हुने, नसाको समस्या हुने, विभिन्न किसिमका समस्याहरू पनि गराउन सक्छ। त साढेसाती दशा लाग्यो भनेर आत्तिनु होइन कि अब साढेसाती दशा लाग्दैछ भनेपछि तपाईँहरू विशेष गरेर साढेसाती दशा लागेको व्यक्तिले तपाईँहरूको चाहिँ सुरु भयो भनेपछि शनिबारको व्रत बस्नुहोस्, शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस्, एउटा चाहिँ शनि ग्रह मानेर एउटा चाहिँ ढुङ्गा कुनै प्रतिमालाई शनिदेव मानेर चाहिँ तेल चढाइदिनुहोस्। शनिबारको व्रत बस्ने सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो शनि ग्रहको मन्त्र जप गर्नुहोस्। शनि चालिसा पाठ गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमानलाई सिन्दुर चढाउनुहोस्, हनुमानलाई तेल चढाउनुहोस्, अनि गएर चाहिँ शनि ग्रहसँग सम्बन्धित चिजको दान गर्नुहोस्। र वर्षको एकचोटि सके त अरू अरू समयमा 6-6 महिना गरे पनि केही भएन, नभए पनि कमसेकम वर्षको एकचोटि साढेसाती दशाको स्वस्ति शान्ति गर्नुहोस्। हामीहरूले विभिन्न काम गरेर पैसा खर्च गरिराखेका हुन्छौँ, तर राम्रो काम पूजापाठ गर्दाखेरि पैसा खर्च गर्नु पर्यो भने हाम्रो पसिना आउँछ। आफूले जे कुराबाट दीर्घ लाभ हुन्छ त्यो कुरा चाहिँ गर्दैनौँ। अब चाहिँ साथीभाइसित खाएर 15-20 हजार उडाउनु पर्यो भने चाहिँ उडाउँछौँ, त्यही कुरा चाहिँ पूजापाठ गर्नुपर्ने। ओहो यत्रो गरेर यत्रो 2-4 हजार खर्च गरेर 2-3 हजार खर्च 5-7 हजार खर्च गरेर पूजा गर्ने भन्छौँ, त्यो चाहिँ नगर्नुहोस्। बानी चाहिँ सुधारौँ हैन, साढेसाती दशा चाहिँ समय समयमा गर्नु। सबभन्दा पहिला त कुण्डलीमा तपाईँको कुण्डलीमा कस्तो छ र शनि ग्रहले अब तपाईँलाई के गर्छ भन्ने कुरा राम्रो किसिमको दैवज्ञसँग ज्योतिषीसँग परामर्श गरेर पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब शनि ग्रहको साढेसाती जब यो 82 सालबाट स्टार्ट हुन्छ, पहिलो लटको साढेसातीले चाहिँ तपाईँलाई कस्तो फल दिन्छ? 3 लट तपाईँलाई आद्य साढेसाती चल्छ हैन मेष राशिलाई, त्यसपछि 2.5 वर्ष पछाडि मध्य साढेसाती र त्यसपछिको 5 वर्ष पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अन्त्य साढेसाती चल्ने हो। साढेसाती जस्ता जस्तै पहिलो आद्य साढेसातीको दशा कुरा गर्दा गर्दाखेरि अब शनि ग्रह फेरि जहाँ बस्छ त्यहाँ वृद्धि गर्छ, जहाँ देख्छ त्यहाँ हानि गर्छ। अब यो साढेसातीको फेज जुन पहिलो फेज नै भनौँ, अब यो साढेसाती दशामा विभिन्न किसिमको हामीहरू त राशिफल त ल्याइरहन्छौँ कि अहिले त हामी केवल शनि ग्रहको मात्र साढेसातीको चर्चा गर्दैछौँ, अन्य ग्रहले पनि तपाईँलाई फल प्रदान गर्छ त्यो विषयमा त हामी चर्चा गरेका छैनौँ, गर्नेछौँ होइन। अहिले केवल साढेसातीको विषयमा चर्चा गर्नुपर्दा जस्तै 82 साल लाग्ने बित्तिकै पहिलो साढेसाती दशाको तपाईँको द्वादश भावमा शनि ग्रह बस्नु छ, त्यो द्वादश भावमा वृद्धि गर्ने भएको कारणले तपाईँको विदेशको काम बनेको छैन भने विदेशको काममा त्यसले सक्सेसता पक्कै पनि दिनेछ। थानमा वृद्धि गर्ने भएको कारणले विदेश सेटलमेन्टका कुराहरूलाई पनि त्यसले गर्नेछ। लामो दूरीका यात्राहरू चाहिँ तपाईँका चाहिँ बन्नेछन् यो समयमा। अलिकति तनाव भने चाहिँ बन्न सक्छ, तैपनि तनावहरू बढे तापनि ती कर्महरू चाहिँ तपाईँहरूको चाहिँ राम्रो हुन्छ भनिन्छ होइन। अब र साढेसाती दशा भनेको तपाईँको के भन्दाखेरि तपाईँलाई वास्तविक कुराको जानकारी गराउनु पनि हो साढेसाती दशा। वास्तविक व्यक्ति जे छ र कुनै पनि व्यक्तिले वास्तविक रूपमा चाहिँ जे तपाईँलाई व्यवहार गरिराखेको छ त्यो वास्तविकता देखाउने काम साढेसातीले गर्छ। त्यसो भए कारणले समय चिन्ने, मान्छे चिन्ने बेला पनि हो साढेसाती भनेर हैन। साढेसाती दशा भनेको मान्छे चिन्ने समय पनि होस्, किनकि यो साढेसातीले चाहिँ तपाईँ हाम्रो कर्म र अर्को कुरा चाहिँ साढेसाती दशा लाग्दै गर्दाखेरि तपाईँ हामीले राम्रो कर्म सत्कर्महरू गर्दै गयौँ भने त्यति साढेसाती दशा आएको नआएको पनि थाहा हुँदैन। हेर्नुहोस्, राम्रो कर्म गरिएन, अब उहीँ पहिला जस्तै तरिकाले हिँड्न थालियो भने चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति फल दुःख चाहिँ दिन्छ। अब 12औं भाव भएको कारणले बढी यात्रा हुने, अलिकति खुट्टामा समस्या हुन सक्ने समस्या समय पहिलो 2.5 वर्ष देखिन्छ होइन। अब हजुरहरूलाई अब साढेसाती दशा लाग्दै गर्दाखेरि अबको समयमा चाहिँ तपाईँहरू ठुल्ठुला कारोबार गर्दाखेरि सतर्क रहनुपर्छ। ऋण लेनदेन गर्दाखेरि चाहिँ हजुरहरू अलिकति सतर्क हुनुपर्छ। काममा केही विलम्ब हुनसक्छ, त्यस्तो आत्तिनु हुँदैन होइन। भने त्यसको 2.5 वर्ष पछाडि जब मेष राशिमा आउँछ, मेष राशिमा आइसकेपछि चाहिँ अब दोस्रो चरणवाला चाहिँ साढेसातीमा चाहिँ तपाईँको विवाह भएको छैन भने विवाह हुन्छ, व्यापार चाहिँ राम्रो हुन्छ। व्यापारमा चाहिँ फेरि मध्य साढेसातीको समयमा मेष राशिलाई अत्यन्तै राम्रो हुन्छ भनिएको छ, किनकि निज स्थानमा बसेर आफ्नो उच्चगत तुला राशिमा त्यसले दृष्टि दिन्छ नि त, उच्च स्थानमा चाहिँ दृष्टि दिने भएको कारणले त्यहाँ यात्रा इत्यादिका विषयबाट व्यापार व्यवसायको कुराहरूबाट लाभ हुन्छ भनिएको छ, पार्टनरबाट लाभ हुन्छ, काममा वृद्धि हुन्छ। र अन्तिम फेजमा गएर चाहिँ त्यहाँ चाहिँ आर्थिक लाभ, नयाँ कामहरू चाहिँ हुने, पारिवारिक चाहिँ सुख मिल्ने कुराहरू चाहिँ सङ्केत गर्छ। जे होस् साढेसाती दशा लाग्दैमा आत्तिनुपर्ने डराउनु पर्ने कुरा होइन, अलिकति सतर्क रहेर अगाडि बढ्दाखेरि राम्रो फल प्राप्त हुन्छ। त्यसको लागि शनिबारको व्रत बस्ने, जप गर्ने यो कामहरू गर्नुहोला। यो सामान्य जानकारी हजुरहरूलाई गराएँ मैले। अब मेष राशिको विषयमा तमाम किसिमको जानकारी त हामीहरू गराइरहन्छौँ नै। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, एक वर्षको विषयमा मात्र जान्न चाहनुहुन्छ अथवा सम्पूर्ण भूत भविष्य वर्तमान सबै जान्न चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठको विषयमा जान्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ, देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ भए पनि अब तपाईँले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप भाइबरमा जोडिनु होला। 9821502108 हाम्रो वाट्सएप भाइबर नम्बर रहेको छ। यही जानकारीसँगै अब भने आउनुहोस्, यो बसाइबाट भने बिदा हौँ, अर्को बसाइमा पुनः जोडिन आग्रह गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।